दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा विपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, नेपाली राजनीतिको धुरन्धर व्यक्तित्व, नायक, जसको आजकै दिन स्वर्गारोहण भयो, हामी माझ रहनु भएन भौतिक हिसाबले, तर उहाँले गरेको काम काङ्ग्रेसले मात्र होइन, सारा नेपालीले सम्झिँदै आइराख्नु भएको छ। बीपीका सिद्धान्त र गरेका काम संवादलाई अहिले पनि काङ्ग्रेसले चाहिँ त्यही पार्टीलाई चाहिँ त्यही सिद्धान्तलाई चाहिँ बोकेर चाहिँ राजनीति गरिरहेको भन्दा फरक नपर्ला। काङ्ग्रेसी नेताले अनुसरण भन्दा पनि त्यो राजनीतिले, त्यो सिद्धान्तलाई अनुसरण गरेर चाहिँ राजनीति गरिरहेको छ। प्रजातन्त्र स्थापनाको लागि कठोर सङ्घर्ष गरेका जननेता र जनताबाट निर्वाचित पहिलो प्रधानमन्त्री पनि र नेपाली साहित्यको क्षेत्रमा चाहिँ प्रसिद्ध व्यक्तित्व पनि हामी उहाँलाई चिन्छौँ, विश्वेश्वर प्रसाद कोइराला, विपी कोइराला चिन्छौँ। उहाँको साहित्यिक क्षेत्रमा नेपाली राजनीतिमा ठुलो योगदान छ। आज उहाँकै बारेमा चाहिँ हामी कैयौँ प्रश्नहरू उठाउनेछौँ, संवाद गर्नेछौँ, उहाँलाई सम्झिनेछौँ, उहाँले दिएको योगदान र काङ्ग्रेसका नेताहरूले चाहिँ कसरी अनुसरण गरिराख्नु भएको छ त, यो बारेमा के प्रश्न उठाउनेछौँ। उहाँले जेलले राष्ट्र एकता, समाजवाद, मेलमिलापको सिद्धान्त बोकेर नेपाल फर्किनु, जेल पनि पुग्नुभयो, निर्वासित हुनुभयो र कहिलेकाहीँ उहाँले चाहिँ नि राजा पनि आवश्यकता छ भने पनि उहाँले संवाद चलाउनुभयो। त्यसपछि उहाँकै जगमा भनौँ देशमा लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, सबै कुरा पाएको छ देशले। यसका बावजुद पनि आज पनि देशमा बीपीले बोलेका सिद्धान्त अनुरूप व्यवहारिकता त आम जनताले अनुभूति गर्न पाएका छन्। समस्या कहाँ थियो त? र काङ्ग्रेसभित्रै कैयौँ पार्टीमा चाहिँ विवाद हुन थालेको छ। काङ्ग्रेसभित्रै कैयौँ चाहिँ असन्तुष्ट हुँदै बीपीमा चाहिँ काङ्ग्रेस हिँड्न सकेन, बीपीको सिद्धान्तमा काङ्ग्रेस हिँड्न सकेन, काङ्ग्रेसका नेताहरू हिँड्न सकेन भनेर छुट्टै बीपी खोलेर पनि हिँडेका पनि छन्। यहाँ नेपाली काङ्ग्रेस बीपी भनेर पनि खोलेको छ र कैयौँले पार्टी नै छोडेका छन्। यो अवस्था किन आयो त? किन ध्रुवीकरण भयो काङ्ग्रेसभित्र? आज हामी यो पार्टीमा संवाद गर्छौँ। अनि बीपीको सिद्धान्तलाई कहिले भजनको रूपमा गाइराख्ने मात्रै, व्यवहारमा कहिले काङ्ग्रेसका नेताले चाहिँ व्यवहारमा चाहिँ उतार्छन् त? हामी यो पार्टीमा के प्रश्न उठाउनेछौँ। विशेष गरी आज बीपीलाई सम्झिन्छौँ, फेरि पनि बीपीलाई सम्झिन चाहन्छौँ हामी। बीपी साँच्चीकै एउटा अद्भुत नेपाली राजनीतिका धुरन्धर व्यक्तित्व, साहित्यमा वैज्ञानिक विचारधारा, यथार्थवादी प्रवर्तक पनि थिए। उहाँले कैयौँ लेखहरू लेख्नु भएको छ, कथा, छन्द थुप्रै लेखेर छोडे जानुभएको छ, कृतिहरू। आज उहाँको राजनीतिक जीवन र उहाँले उहाँको प्रधानमन्त्री कालमा चाहिँ दिएका उपलब्धिहरू, जसले खेत जोत्छ उसैको खेत हुनुपर्छ भन्ने उहाँले गरेको चाहिँ भूमि सुधारको चाहिँ कार्यक्रम लगायत सामान्य चाहिँ किसानको जीवनको बारेमा पनि उहाँले बोल्नुभयो र नेपाली जनताको चाहिँ बास घाँसबासको चाहिँ राम्रो व्यवस्था हुनुपर्छ भन्ने उहाँले बोलेको संवाद लगायत कैयौँ पाटोमा चाहिँ नेपाली राजनीतिमा अहिले वर्तमान अवस्थामा भइरहेका घटनाक्रमलाई पनि जोड्नेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईसँग चाहिँ संवाद गर्नेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवाद उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब आज विशेष दिन 43औँ
हजुर, बीपी स्मृति दिवस।
दिवस आज काङ्ग्रेसले भव्यताका साथ मनाउँछ, एक वर्षमा भए पनि अन्त सदा सम्झिराख्नुहुन्छ। अब सम्झिने मात्रै होइन, उहाँकै सिद्धान्त, उहाँकै विचार टेकेर तपाईँहरूले लामो समय बिताइसक्नु भएको छ र फेरि पनि आज सम्झिँदैछौँ। तपाईँलाई म कटाक्ष प्रश्न त गर्दैन सुरुवातमा, किनकि यो विशेष दिन हो, बीपीले पनि फेरि हामीलाई गाली गर्लान्। उहाँप्रति हाम्रो उच्च सम्मान हुँदै गर्दाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ उहाँलाई, एउटा नायक यो राजनीतिक इतिहासको काङ्ग्रेसको संस्थापक नेता?
अनि भूमिकामै तपाईँले भनिसक्नुभयो, प्रथम निर्वाचित प्रधानमन्त्री हैन, संसदीय लोकतन्त्रको निमित्त आफूलाई चाहिँ निछावर गरेको मान्छे र व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, राजनीतिक जीवनमा आफूले चाहना गरेका विषयहरूलाई घुमाउरो तरिकाले साहित्यमा विभिन्न पात्र मार्फत अभिव्यक्त गर्ने। जस्तो मोदी आइनमा मोदी आइनले के भन्नुभयो भने ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ बाबु, त्यो त पात्र सिर्जना गरेर भने हो नि त, त्यो त विपी कोइरालाले लेख्नुभयो। सुम्निमाको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने शरीर प्रधान कि मन प्रधान, शरीर मारेर मनको कुरा किन गरिराखेका छौ? यो चाहिँ नि टग अफ वार, दुई खाले बिम्बहरू निर्माण गरेर, एउटा मङ्गोलियन बिम्ब, अर्को आर्यन बिम्ब र त्यसको सम्मिश्रण गराइदिएको, उनीहरूको बिचको प्रेम आदि इत्यादि घरजमका कुरासम्ममा पुर्याएको। त्यही कारणले गर्दाखेरि विपी कोइरालाले सामाजिक सन्दर्भ, समाजवादी सन्दर्भको प्रणेता, नेपाली सन्दर्भमा यसलाई काहीँनिर अप्ठ्यारो नमानिकन भन्न सक्ने अवस्था एक। दोस्रो, साहित्यमा उहाँलाई चाहिँ नि फ्रायडवादी चिन्तक
नेपाली बाङ्मय क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ उहाँले,
होइन। अब राजनीतिक हिसाबले कुराकानी गर्दै गर्दाखेरि लोकतान्त्रिक चरित्र अन्तरपार्टी, आफ्नो पार्टीभित्र पनि र बाह्य पार्टीमा पनि एकजना प्रतिपक्षी दलको नेता चाहिन्छ। सर्वसम्मत विपी कोइराला चाहिँ पार्टी सभापति हुन लाग्दै गर्दा मसँग असहमत भएको मान्छेले पनि त भोट हाल्ने ठाउँ चाहियो नि, तपाईँ प्रतिस्पर्धा गर्नुहोस् न भनेर चाहिँ मान्छेलाई अभिप्रेरित गर्ने व्यक्तित्वको रूपमा हामीले विपी कोइरालालाई स्मरण गर्नुपर्छ। विपी कोइरालाको चित्र होइन, चरित्रलाई स्मरण गरेर त्यो चरित्रलाई आफूमा अलिअलि इन्जेक्ट गर्न सकियो भने, 100% त नसकिएला, तथापि त्यसको गुड फलोवर हुन सकियो भने उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ यो 43औँ विपी स्मृति दिवसको सन्दर्भमा सगर्व, सप्रेम, श्रद्धासहितको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
श्रद्धा सुमन छ उहाँप्रति। उहाँका चाहिँ नि योगदान जीवन्त छन् अहिले पनि। हामी संवाद तपाईँसँग गर्दैछौँ, कहिल्यै मर्दैन पनि, अमर रहिरहेको छ। तर तपाईँले दुईवटा अघि चाहिँ दुईवटा भाषाहरू चाहिँ प्रयोग गर्नुभयो, उहाँको चित्र, चरित्र।
हजुर,
आज विशेष गरी चरित्रमा चाहिँ परिणत भइसक्नु पर्थ्यो। ल यो पनि छोडौँ, चरित्र त छोडौँ, व्यवहार छोडौँ उहाँको। तपाईँले अहिलेका चाहिँ भएका नेताहरूमा, विगतका नेताहरूमा थियो उहाँकै समकालीन भनौँ या अलि उहाँभन्दा केही बढी बाँचेका नेताहरू, हामी माझ रहेका नेताहरू गणेशमान लगायत कृष्णप्रसाद भट्टराई सम्म त्यो छवि थियो कि भन्ने खालको आभास तपाईँहरू पनि बोल्नुहुन्छ। अझ त्योभन्दा अझै पछाडि आउने हो भने स्वर्गीय प्रदीप गिरी लगायतसम्मका नेतासम्म चाहिँ नि यो व्याख्या हुन्थ्यो, उहाँहरूप्रति पनि सम्मान छ। फेरि तपाईँले छोडेर भन्दैछु, तपाईँ त्यहाँसम्म चाहिँ पुगिसक्नु भएको छ, जहाँसम्म चाहिँ तपाईँलाई सिधै औँला उठाउँछन् जहाँ जनताले, त्यहाँ पुगिसक्नु भएको छ। तपाईँलाई यो आरोप पनि होइन, तर तपाईँले ठ्याक्कै पार्टीबाट हेर्दाखेरि त्यो चरित्र भएको, व्यवहार त छोडिदिउँ अहिलेलाई पनि, त्यो चित्र भएको कोही नेता देख्नु भएको छ तपाईँले अहिले?
होइन, यो सन्दर्भ अब यो मात्रात्मक हिसाबले तलमाथिको कुरा, समय सन्दर्भ परिवर्तन भइसकेपछि हुने विषयहरूले पार्ने प्रभाव र समाज चाहिँ दिनानुदिन सामान्यबाट जुन जटिलतातिर जान्छ, गइराखेको छ नि त, सामान्यबाट जटिलतातिर त समाज गइ नै राखेको छ। यसमा देखिने अथवा चाहिँ त्यसको मापक अलिकति परिवर्तन भयो होला। म दुई तिनवटा कुरा आज स्मरण गर्न चाहन्छु। एकपटक बालेनलाई समाउने थुन्ने भन्ने सन्दर्भ नेपाली समाजमा चल्यो। अनि शेरबहादुरजी के भन्नुहुन्छ भन्दै गर्दाखेरि लोकतन्त्र हो यार, लोकतन्त्रमा बोले मात्र त हो नि, यो समाउने ओर्ने कुरा गर्नुहुन्न। सायद त्यही गुणको निरन्तरता होला नि त विपी कोइरालाभित्र भएको लोकतान्त्रिक चरित्रको गुणको निरन्तरता होला एक। दोस्रो, यो धेरै सुन्नमा आएको सुनिएको विषयहरू हो। हाम्रो आदरणीय पार्टी सभापतिसँग सभापतिमै प्रतिस्पर्धा गर्नुभएको दुईजना पात्रहरू, तिनजना पात्र अझ होइन, वर्तमानमा अलि अस्ति भर्खरको अधिवेशनमा। अब तिनजना पात्रको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि शेखर कोइराला पनि अहिले संसदभित्र, प्रकाशमान सिंह पनि संसदभित्र, विमलेन्द्र निधि पनि संसदभित्र, र मेरो उमेर समूहको कल्याण गुरुङ उहाँ चाहिँ कहाँ हुनुहुन्छ भने केन्द्रीय समितिमा हुनुहुन्छ। हेर्नुहोस्, योभन्दा अघिल्लो पटक प्रतिस्पर्धा गर्नुभएको शेरबहादुर दाईसँग अब कृष्ण सिटौलाको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना व्यक्ति चाहिँ उहाँसँग प्रतिस्पर्धा गरेका मान्छे वर्तमानमा माननीय हुनुहुन्न, तर महामहिम राष्ट्रपति भएर शीतल निवासमा हुनुहुन्छ। कल्चर बोली नै राखेको छ, कल्चरको कन्टिन्युएसन नै छ भनेर हामीले दावा गर्न सक्ने स्थिति छ।
त्यसो भए तपाईँले भन्नु खोज्या यी पात्रमा केही केही त्यो झल्को, त्यो चित्र देखिन्छ भन्नु खोज्नु भएको के भन्नु खोज्या यो?
देखेकै छ नि होइन र, मैले भनि नै सकेँ नि त, देखेको छ नि त।
तर फरक कहाँनिर हो भने तपाईँले देख्नु ठिकै हो, तपाईँको पाटोलाई सोधे भएर मैले हरेक व्यक्ति भनौँ नेपालीहरूले मात्र होइन, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले पनि बिपीलाई त मानेको व्यक्तित्व स्वीकार्छन् पनि। अहिले पनि हरेक जनमानसमा यो प्रश्न सोध्ने हो भने बिपीलाई उच्च सम्मान गर्छन्, स्वीकार्छन्। तर जति तपाईँले नाम लिनुहोस्, जति तपाईँले चरित्र देख्नुभयो, चित्र देख्नुभयो, फेरि त्यो मान्न जनता त तयार छैनन् नि।
विपी कोइरालाको जस्तै
तपाईँलाई फेरि मान्न पाइँदैन भन्ने पनि होइन यो प्रश्न।
ठिक छ, ठिक छ, विपी कोइरालाको जस्तै बहुआयामिक व्यक्तित्व वर्तमान नेतृत्वमा खोज्ने पाइयो, हुनैपर्छ जरुरी छैन। बीपीले जस्तै साहित्य लेख्नुपर्छ भन्न थाल्यो भनेदेखि त गलत होला नि त। सबै मान्छे साहित्यकारै हुनुपर्छ जरुरी छ र बीपीले जस्तै सिद्धान्त प्रतिपादन गर्नुपर्छ, सबै मान्छेसँग त्यो योग्यता नहुन पनि त सक्छ नि। तथापि लोकतान्त्रिक चरित्रको सन्दर्भमा नेपाली कङ्ग्रेसको लिडरभित्र चाहे त्यो केन्द्रीय तहदेखि तल्लो तहसम्म यो कस्तो हो भनेदेखि दुईटा भाष्य मैले प्रयोगमा ल्याउने गरेको छु खगेनजी। यो अटोक्रेटिक क्यारेक्टर, निरङ्कुशतावादी चरित्रले के गर्छ भने प्रतिशोधको राजनीति गर्छ। लोकतान्त्रिक चरित्रले के गर्छ भने वाकिङ टुगेदर र ग्रोइङ टुगेदर, सँगसँगै यात्रा गर्ने र सँगसँगै व्यक्तित्व विकास गरेर लाने भन्ने सन्दर्भमा, सँगसँगै यात्रा गर्ने र व्यक्तित्व विकास गर्ने सन्दर्भमा अन्य पार्टीभन्दा नेपाली काङ्ग्रेस एक स्टेप अगाडि छ भनेर मलाई दावा गर्न मन लाग्छ।
थोरै बीपीको चरित्र थोरै चाहिँ उजागर गरौँ।
भन्नुहोस् न।
मैले साक्षात्कार गर्न पाएँ, तपाईँले भलै साक्षात्कार गर्न पाउनु भएको थियो होला।
होइन, मैले पनि पाइनँ, यसो लिट्रेचरहरूमा पढे हो, विपी कोइरालालाई लिट्रेचरमा पढे हो।
ल ठिकै छ, ल त्यसो भए जब 2025 साल भनौँ मा उहाँ चाहिँ नि उपचारको लागि भने चाहिँ जेलबाट मुक्त भएपछि उहाँ चाहिँ नि भारत भाग्नुभयो, निर्वासित 8 वर्ष हुनुभयो। तर भारतमा बस्दाखेरि पनि उहाँले चाहिँ नि प्रजातन्त्रको लागि भनेर सङ्घर्ष गरिराख्नु भएको थियो। तर भारतबाट चाहिँ त्यो गर्दाखेरि उहाँलाई के महसुस भयो भने होइन, मैले अर्को देशबाट गर्दाखेरि काहीँ चाहिँ नि देशको एकतामाथि नै प्रहार हुन्छ कि भन्ने डरले उहाँ फेरि होइन, बरु ज्यानै ठिक छ, बरु ज्यान म जेलमा बस्नु पर्ने ठिकै छ, म जेल पर्नु पर्ने ठिकै छ, तर आफ्नो देशको लागि आफ्नो देशभित्रै लड्नुपर्छ भन्ने उहाँ चाहिँ त्यो महसुस गरेर देशमा फर्किनु भएन। उहाँ भनेको यस्तो पारदर्शी नेता, यस्तो जवाबदेही नेता, देशप्रति निष्ठा भएको नेता, उहाँले आफ्नो जीवनको प्रवाह नगरे पनि बरु त्यो सत्ता ठुलो कुरो होइन, प्राप्ति ठुलो कुरा होइन, देशको हितको लागि के भन्ने कुरा उहाँले त्यो सोचेर नेपाल फर्किनु भयो नि त। उहाँ त एयरपोर्टबाट पक्राउ पर्नु भएन, फेरि जेल राखिनु पनि फेरि पनि।
हो,
तर त्यसपछि कैयौँ घटना होइन, चाहे चाहिँ काङ्ग्रेस भनौँ चाहे एमाले भनौँ, हरेक नेतालाई चाहिँ के प्रश्न उठाइन्छ भने हरेक नेतालाई जति पनि चाहिँ संवाद गरे, सम्झौता गरे, त्यो दिल्ली जानु पर्यो, दिल्लीमै गए भन्ने आरोप त छ नि। उहाँको चरित्र कति चाहिँ पारदर्शी, कति इमान्दारिता मलाई झल्काउनु भएको छ नि। त्यो कसैले पालना गर्नुभयो तपाईँहरूले? यो फेरि तपाईँलाई आरोप त होइन, मैले अघिदेखि भनिसकेँ तपाईँलाई, नेपाली राजनीतिको कुरा गर्दैछु म, काङ्ग्रेसको कुरा गर्दैछु।
होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। अब यसलाई यसरी पनि विश्लेषण गर्नु पर्ला। समकालीन घटनाहरू, कन्टेम्पोररी इभेन्ट्सहरू भनेर भनौँ न यसलाई, होइन। अब सिक्किमको भारतमा भएको विलय, तात्कालीन घटना अन्तर्गतको विभिन्न देशमा चलिरहेको चाहिँ नि मुभमेन्टहरू एकदमै नजिकबाट हेरेर हामी राजा र नागरिकको बिचमा यो टग अफ वार भइरह्यो भनेदेखि चाहिँ नि राष्ट्रियताको सन्दर्भमा चाहिँ हामी कमजोर पो हुन्छौँ कि भन्ने सम्भवतः विपी कोइरालालाई यही नै लाग्यो।
उहाँले नजिकबाट हेर्नुभयो त्यो कुरा पनि महसुस गर्नु। यो पछि जाउँला, उहाँले बुझेको कुरा
र उहाँले के भन्नुभयो भने प्रजातन्त्रको विषयमा राजासँग मेरो कम्प्रोमाइज हुन सक्दैन, म त्यसको निमित्त लडी नै राख्छु, तर राष्ट्रियताको सन्दर्भमा कुराकानी गर्दा राजाको गर्दनमाथि चाहिँ मेरो गर्दन छ है, अथवा यसलाई घुमाउरो शैलीले राजाभन्दा ज्यादा राष्ट्रवादी चाहिँ म हुँ भन्ने कुराको दावा गरेर विपी कोइराला फर्किनु भएको हो।
प्रतिस्पर्धा हुन्छ,
र विपी कोइराला प्रधानमन्त्री भइसके पछाडि समकालीन भारतीय प्रधानमन्त्रीले हाम्रो मुस्ताङमा भएको घटना, त्यस पछाडि उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँ भएको घटना यो इन्डियामाथि के घटनाको रूपमा शैलीले बोलिसके पछाडि यो सार्वभौम देश नेपालको सन्दर्भ हो भनेर पार्लियामेन्टमा नै माफी माग्ने स्थितिमा आफ्नो समकक्षीलाई पुर्याउन सक्ने त्यो किसिमको कुटनीति, त्यो किसिमको सम्बन्ध राख्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ नि विपी कोइरालालाई हामीले स्मरण गर्नुपर्छ, यसबाट हामीले पाठ सिक्नुपर्छ। र अब यो एरा भनौँ न, यो चाहिँ नि समय सन्दर्भ परिमार्जन हुँदै जाँदाखेरि समाजका चाहिँ नि मागहरू र समाजका चाहिँ नि चेतनाका स्तरहरू चाहिँ परिवर्तन हुँदै जाँदो रहेछ क्या। त्यही अन्तर्गत अहिलेको लिडरहरूले पनि जे गरिराख्नु भएको छ त्यो कुरा चाहिँ अहिलेको सन्दर्भ र त्यो बेलाको सन्दर्भलाई चाहिँ नि तुलना गरियो भनेदेखि अलि नमिल्ने पनि हुनसक्छ कि भन्ने पनि मलाई लाग्छ।
अलि अमेल होला भन्ने तपाईँले भन्नु खोजेको।
हो,
ठिकै छ। मैले यो घटना किन जोडेँ भने जुन उहाँको चरित्रलाई मैले किन जोड्नु खोजेको थिएँ भने उहाँले कैयौँ कुरामा सम्झौता गरेर फेरि नेपाल फर्किनु भयो नि त। उहाँ त के ठिक के बेठिक भनेर उहाँ फर्किनु भयो। तपाईँहरूले स्मृति दिवसको कुरा गर्ने भने अब 43औँ आज तपाईँहरू मनाउँदै हुनुहुन्छ, सारा देशले मनाउँदैछ, सबैले मनाउँदै हुनुहुन्छ।
हो,
प्रत्येक वर्ष मनाउनुहुन्छ, बोल्नु पनि हुन्छ, संवाद पनि गर्नुहुन्छ, गुणगान पनि गाउनुहुन्छ। एक दिन गुणगान गरेर चाहिँ नि बिपीको चाहिँ नि स्मृति दिवस मनाएको चाहिँ सफल हुँदैन, यो त सत्य नै होला। तर तपाईँहरूले पनि समीक्षित हुनुपर्थ्यो नि, बाचा खानु पर्थ्यो, बिपी कसरी स्वदेश फर्किनु भयो, देशको हितमा के हो, के हामीले गर्नु नहुने। आजसम्म जे जे गरे भए पनि जनताले दिन प्रतिदिन चाहिँ बढ्दै जति बढिरहेछ दिनहरू, त्यति तपाईँमाथि त प्रश्न उठ्दैछ, नेताहरूमाथि कम त हुँदै गइरहेको त छैन नि। अनि तपाईँहरूले समीक्षित हुनु पर्दैन, व्यवहारमा उतार्नु पर्दैन यो चरित्रलाई।
मैले कतै पढेँ, यदि तिमी सफल भएनौ भने बाटो परिवर्तन गर, सिद्धान्त परिवर्तन नगर। जसरी रुखले पात परिवर्तन गर्छ तर जरा परिवर्तन गर्दैन नि, त्यसरी नै तिमी उभिनुपर्छ भन्ने कुरा।
त्यही भएर तपाईँलाई भन्दैछु आजकै दिन भन्दैछु, आज बिपीकै स्मृतिको दिन जसले चाहिँ यो संस्थापन गरेको, त्यसकै दिन अवसर पारेर उहाँका कैयौँ चाहिँ पाठहरूलाई अध्ययन गरेर समीक्षा गरेर चाहिँ जान्नुपर्ने बेला होइन त भन्नु खोजेँ तपाईँलाई।
लोकतान्त्रिक चरित्रको सन्दर्भमा, बहुलताको सन्दर्भमा हामीले कहाँ बाटो बिराएका छौँ र बाटो बिराएका छैनौँ नि। र रह्यो समाजवादी चेतना र चिन्तनको सन्दर्भमा समय सापेक्ष यसको चाहिँ परिमार्जनका विषयहरू
तपाईँलाई ठिकै लाग्न सक्छ, यो बाटो ठिकै लाग्न सक्छ, तर बिपीले भनेको त कुरा के हो भने जनता सुखी बन्नुपर्छ, देश समृद्ध बन्नुपर्छ, ताकि नेता होइन।
होइन,
बिपीसम्म मात्रै होइन, यदि चाहिँ नि अझै त्योभन्दा अगाडि जाने हो भने पृथ्वीनारायण शाहले पनि जब चाहिँ नि प्रजा बलियो हुन्छ, दरबार बलियो हुन्छ भन्ने सिद्धान्त त लामो समयदेखि हो नि त।
देश बलियो हुन्छ।
पुर्खाले त भन्दै छोड्दै जानुभयो। अब त तपाईँकै पार्टीका संस्थापकले बोले संवाद त यो तपाईँले बाटो राम्रै गर्नु भएको भए पनि तर त्यो व्यवहारमा देखिनु पऱ्यो।
सत्य कुरा नै यही हो नि त।
कुनै समय चाहिँ नि वाल्मीकि डाकु थिए, तर उहाँले त्यो बाटो छोडेर पनि सही बाटोमा लागेपछि त उहाँले सही नतिजा दिनुभयो नि त।
सत्य रत्नाकर ढाँको
तपाईँहरू सही नतिजा भए पनि नतिजा किन सही आएन नि त? त्यसो भए
होइन। अब यो बिस्तारै बिस्तारै राइट ट्र्याकमा गइरहेको नै नेपाली समाज हो भन्ने मेरो आफ्नो बुझाइ छ। हेर्नुहोस्, कसरी राइट ट्र्याकमा गइराखेको छ भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने हिजोको दिनमा नेताले बोल्यो सकियो, नेताले भनिसकेपछि सकियो। अहिले चाहिँ नि नेताले बोलिसकेपछि अथवा चाहिँ नि प्रधानमन्त्रीले बोलिसके पछाडि नागरिकले यो चाहिँ किन भनेर चाहिँ नि जो आँखा लडाएर प्रश्न गर्ने ठाउँमा नेपाली नागरिक पुगेको छ नि, त्यो लोकतान्त्रिक अभ्यासकै कारणले गर्दाखेरि हो भन्ने ठान्दछु म। नत्र भने वान स्पिक्स स्पिक्स, एकपल्ट भनिसकेपछि भन्यो, एकपल्ट बोलेपछि बोल्यो, सकियो, ढुङ्गाको अक्षर भन्ने टाइपको त अहिले रहेन नि त।
तपाईँहरू यहाँनिर मात्रै सीमित हुनुहुन्छ। थोरै चाहिँ नि दुई चार घटना तपाईँलाई जोडिहाल्छु।
भन्नुहोस्।
यो सुन्दाखेरि तपाईँहरूको आँखा त रसाउनै पर्छ होला, मुटुमा अलिअलि घोच्नु पर्छ होला। त्यो कुरा तपाईँलाई घोच्ने भए त सायद तपाईँहरूले यो गर्नु हुँदैन थियो होला। कैयौँ छोरी बहिनीहरू, आमाहरू यहाँबाट विदेश बेचिँदा रहेछन्, त्यसपछि पाएको मान्छेहरू चाहिँ उहाँलाई रिसिभ गर्न आउने, उहाँहरूलाई भाषा पनि थाहा हुँदैन, उहाँहरूले जे जे भन्यो त्यहाँदेखि त्यो काम गर्नु पर्दो रहेछ। यस्तो ठाउँमा राखिँदो रहेछ, त्यहाँ उच्च तापक्रम भएको ठाउँमा पनि नफ्यान हुँदो रहेछ। ती दिन प्रतिदिन घटना बढ्दैछन्। अहिले चाहिँ सदनमा जुन खालको हङ्गामा भयो तपाईँकै पार्टीका चाहिँ नि नेतामाथि, भले उहाँको त्यसमा संलग्न नहोला, संयन्त्र त कमजोर रहेछ भनेर पुष्टि हुँदैछ। मानवलाई सेटिङमा बाहिर पठाउने भिजिट भिसामा भन्ने प्रकरण चलिरहेको छ। तर त्यसको दौरान पनि बिचमा पनि अहिले अनुसन्धान हुँदैछ, तर एयरपोर्टबाट दिनानुदिन चाहिँ नि मान्छेहरू बिक्री भइरहेछन् भन्ने समाचार फेरि आउँदैछ।
यो चाहिँ
भनेपछि तपाईँहरू भन्नुहुन्छ बोल्न पायो भने हाम्रा दिदीबहिनीहरू विदेशमा गएर नारकीय जीवन बिताउँदैछन् दिन प्रतिदिन। आज एउटा दुबई कतार मात्र होइन, विश्वका कैयौँ देश पुर्याएका छन्। ग्रिस मात्रै पुग्यो भने पछिल्लो समाचार आइरहेको छ, 3जना दिदीबहिनीहरू। यही बिचमा भन्दैछु, त्योभन्दा बाहेक त समाचार आएको हो, त्योभन्दा बाहेक कति मान्छे बेचेका छन् त्यो पनि सरकारी संयन्त्रबाट। तपाईँहरू भन्नुहुन्छ बोल्न पायो, बिचरा भाषा पनि बुझ्दैन त्यो देशमा गएपछि। तपाईँहरू कुरा गर्नुहुन्छ भाषा बोल्न पायो, क्वेसन गर्न पाउनु भएको छ, त्यो दिने दिन तपाईँहरूले कति दिनु भएको छ त?
यो भिजिट भिसा प्रकरणको सन्दर्भमा ठ्याक्कै एउटा चिज मैले भने, यो यस प्रकारले काम भइराखेको छ है, भइराखेको थियो है भन्ने कुरा आज चाहिँ नि नागरिकको बिचमा आउने परिस्थिति चाहिँ के को कारणले गर्दाखेरि भएको हो भने यो लोकतन्त्रको कारणले गर्दाखेरि नम्बर 1।
गणतन्त्र, लोकतन्त्र।
नम्बर 2, असाध्यै दुःखको कुरा हो यो, असाध्यै दुःखको कुरा हो कि जीविकोपार्जनको निमित्त
अनि यसलाई म बिपीको सिद्धान्त मान्थ्यौँ। बिपीले त के भनेका थिए त, हरेकको घरमा चाहिँ नि अब अहिलेको हिसाबले एउटा गाडी हुनुपर्छ, राम्रो घर हुनुपर्छ, शिक्षा चाहिँ सजिलै हासिल गर्नु पाउनुपर्छ भने त तपाईँले भने जस्तै अघिको चाहिँ नि बेमेल जस्तो देखिने हिजो उहाँले एउटा घरमा चाहिँ नि गाई हुनुपर्छ, हलो हुनुपर्छ, खेतबारी हुनुपर्छ भन्दाखेरि अहिले यी कुरा हुनुपर्ने हो नि त। खास त यहाँ पुगिसक्नुपर्ने हो नि त।
साक्षरता प्रतिशतको सन्दर्भले कुराकानी गर्ने हो भने ल ठिक छ, यसलाई तपाईँ र मेरो साझा नै विषय बनाउन, एकपटक जमिनमा नै जाउँ न त, एकपटक जमिनमा नै गएर अनालिसिस गरौँ न एकपटक है।
आज यो विषय बीपीको विषय हो।
जति हुनुपर्ने त्यति नभएको कुरालाई मैले स्वीकार गरेर अब आफ्नो कुरा राख्न सुरु गरेँ। हिजोको दिनमा आइए भन्ने विषय पढ्नको निमित्त विभिन्न सदरमुकामहरूमा चाहिँ नि एसएलसी पास गरेका विद्यार्थीहरू आइपुग्नुपर्ने दिन थियो। हिजोको दिनको कुरा हो, 10-15 वर्ष अगाडिको कुरा, 15-20 वर्ष अगाडिको कुरा यही नै हो। अहिले प्लस टूहरू प्रत्येक गाउँठाउँमा प्लस टूहरू पुगेका छन् नि त, पुगेका छन् नि, सत्य कुरा हो नि यो, होइन?
यहाँ पनि कहिले काहीँ रुनु मन लाग्छ मलाई।
होइन, उता टुङ्गाउँ।
यहाँबाट तपाईँलाई प्रश्न गर्दाखेरि थोरै जोड्यो यसमा जवाब दिनुहोस्।
ब्याचलर लेभलको एडुकेसन अब घरमै बसेर घरकै आटो पिठो खाएर चाहिँ नि पढ्न पाउने अवस्थामा अधिकांश ठाउँमा है, सबैतिर मैले यो दावा गरिनँ, त्यो सुविधामा नेपाली विद्यार्थीहरू पुगेका छन्, हामी पुगेका छौँ भनेर भनौँ एक। दोस्रो, बाटोघाटो आदि इत्यादिको सन्दर्भमा भन्नुहोस् न ल, त्यही सुदूरपश्चिमकै कुराकानी गर्दै गर्दाखेरि भारत हुँदै नेपाल आउने क्या, काठमाडौँ आउनको निमित्त अहिले प्रत्येक सुदूरपश्चिमको चाहिँ नि सदरमुकामबाट, प्रत्येक जिल्लाको सदरमुकामबाट चाहिँ नि बसले ठ्याक्कै कनेक्ट गरेको छ काठमाडौँसँग, यहाँनिर आइपुगेको छ। सञ्चारको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि हिजो आवाको कुरा गर्नुपर्ने, ल्यान्डलाइन फोन घरमा आइपुग्दै गर्दाखेरि बाफ्रे फोन आयो भन्नुपर्ने, अहिले नेपाली नागरिकको गोजामा सेलफोनहरू चाहिँ भएको नै अवस्था छ। तथापि एउटा सपना चाहिँ हाम्रो कहाँनिर परिवर्तन भएको छ भने हिजोको दिनमा म फुच्चे भएको बेलामा सम्झिन्छु क्या, अभिभावकहरू बाइक चढ्दै गर्दाखेरि वाउ फलानुले बाइक चढ्यो, त्यसको घरमा त बाइक छ, त्यसको घरमा त टेलिभिजन छ, त्यसको घरमा त टेलिफोन छ, हेर्नुहोस् है उसको घरमा ती यी चिजहरू छन्। छिमेकको घरमा गएर ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेरेरै हुर्किया मान्छे हुँ म पनि, एकदमै फ्याक्ट कुरा गर्दैछु है। अब आजको दिनमा चाहिँ नि हाम्रो ड्रिमिङ कहाँनिर पुग्यो भनेदेखि टु व्हिलर्सबाट फोर व्हिलर्सतिर गयो। एडुकेसनको सन्दर्भमा यही किसिमका चिजहरू आए। It means हिजो खाली गोडा हिँडेर हातमा यसरी चाहिँ नि पुस्तक च्यापेर चाहिँ नि विद्यालय हामी पनि गएको हो, हामीले पनि त्यसरी हिँडेको हो। अब आजको दिनमा त्यो समय रहेन। भनेको मतलब के हो भने अर्थोपार्जन प्रमुख विषय भएर आयो हाम्रो सपनाहरू सँगसँगै। अहिलेको परिस्थितिले हामीलाई चाहिँ नि जे चिजमा चाहिँ नि ड्राइभ गरेको छ त्यो सानो इकोनोमीले चाहिँ नि नधान्ने भयो। तसर्थ ज्यादा इकोनोमी जेनेरेट गर्नुपर्ने वर्तमानको अवस्था हो। यसको निमित्त राष्ट्रिय पुँजी बढाउनु पर्यो, राष्ट्रिय पुँजी बढाउने कर्ममा हामी लाग्नु पर्यो, उत्पादनमूलक शिक्षा हामीले प्राप्त गर्नु पर्यो, हाम्रो समाजलाई त्यतातिर लानु पर्यो। म अस्ति एउटा किताब पढ्दैछु खगनजी, जेनेरेसन ग्यापलाई कसरी व्याख्या गरेको छ भनेदेखि, जस्तो अब म ब्राह्मण कुलमा जन्मेँ, मैले निवेदन हालेर बाहुन हुन पाऊँ छोरा हुन पाऊँ चाहिँ भने होइन। फेरि मेरो बुवाले कहिलेकाहीँ पूजाआजा गर्न जाँदै गर्दाखेरि मैले व्रतबन्ध गरिसके पछाडि यसो होम गर्न जाने बेलामा चाहिँ ए बाबु आज त पनि सँगै हिँड्न त भनेर मलाई त्यो भाषा पनि यदि गलत छैन, मैले संस्कृत पढेको छैन है, अत्र पण्डित हो भनिसके पछाडि त्यो दुनोको अर्कोमा चाहिँ नि यसो कुस चोपेर चाहिँ यसो अघिल्लो पुस्ताले गरेको चिज हेरेको। त्यसै गरेर तपाईँको चाहिँ एउटा स्वर्णकारको घरभित्र, एउटा चित्रकारको घरभित्र होइन, एउटा चाहिँ तपाईँको फलामको काम गर्ने मान्छेको घरभित्र अथवा चाहिँ एउटा काठको काम गर्ने घरभित्रको बच्चै बेलादेखि नै आफ्नो पुर्ख्यौली पेसा हेरेर बिस्तारै स्कुलिङ हुने हिजोको जमाना थियो भने अहिले एडुकेसनल सेन्टरहरू निर्माण भएको कारणले गर्दाखेरि पढ्नको निमित्त स्कुल, उच्च शिक्षा हासिल गर्नको निमित्त विश्वविद्यालय, एक किसिमको चेतना निर्माण गरेर अनि समाजमा फर्किँदै गर्दाखेरि काहीँ मेरो चाहिँ नि त्यो फिट नभएको कारणले गर्दाखेरि यो किसिमको चाहिँ नि एन्जाइटी भनेर भनौँ, यो किसिमको चाहिँ नि प्रेसर निर्माण भयो कि भन्ने मलाई लाग्छ।
फेरि म चाहिँ नि बीपीको सिद्धान्त तपाईँलाई प्रश्न गरेँ मैले। बीपीको सिद्धान्त के थियो? एकता थियो, राष्ट्रियता थियो, समाजवाद, लोकतान्त्रिक समाजवाद। तपाईँहरूले दिएको शिक्षा हेर्ने हो भने अहिले कहीँ पनि राष्ट्रिय एकताको बात सुनिँदैन। म यसमा नै भन्दैछु, बीपीले के भनेका थिए? जसले खेत जोत्छ उसैको खेत हुनुपर्छ, खेत हुनुपर्छ।
जसको जोत उसको पोत।
राष्ट्रिय एकता भनेको के हो? त्यो हिजो हाम्रो अनपढहरूमा जसले यो कुरा पढाएको थिएन, तपाईँहरूले चाहिँ दिनुभएको थिएन शिक्षा, ती हाम्री आमाहरूमा थियो। बरु काखीमा बच्चा च्यापेर विदेशीसँग लड्नुहुन्थ्यो, वीरगति प्राप्त गर्नुहुन्थ्यो, बालबच्चा चिच्याइराख्नुहुन्थ्यो, आमा हाम्री आमा ढलिसकेपछि त्यो खालको राष्ट्रियता थियो। तर आजको चाहिँ तपाईँहरूले दिएको शिक्षाले के सिकाउँदैछ? यो देश नै होइन, तिमीहरू जाऊ, हामीलाई केही पैसा पठाइदियो, हामी यो देशमा थोत्रो बनाउँछौँ, अझै लुट्छौँ, कर 40% पुरा छ, तिमीहरूका बाउले पनि तिर्नुपर्छ, तिम्रा बाउले यहाँ तिर्न सक्दैनन्, तिमीहरू विदेश जाऊ भनेर तपाईँहरूले कैयौँ देशसँग चाहिँ नि कन्ट्याक्ट गर्दै हुन्छ, सम्झौता गर्दै हुन्छ। मेरो धरतीमा केही पनि फल्दैन, मेरो देशमा केही पनि फल्दैन। आज यो देशमा फलाम खाने थिएन हिजो, तामा खाने थिएन, सुन खाने थिएन हिजो। यदि सुन खाने थिएन, छैन यो धरतीमा, हाम्रो धरतीमा छैन भने सुनकोशी कसरी रह्यो? त्यो सुनकोशीमा कहाँबाट सुन आउँछ त? कहाँबाट ग्यासको चाहिँ पत्ता लाग्दैछ त आज?
हो, दैलेखमा।
त्यो शिक्षा किन पढाए? आज हरेक बालबच्चाका नाम हेर्नुहोस्, सबै विदेशी राख्नु भएको छ, सबै विदेशी बोल्न रुचाउनु भएको छ। कसले मेरो भाषा बोल्ने, कसले मेरो देश बोल्ने? तपाईँहरू भन्नुहुन्छ हाम्रो शिक्षा यति पुर्यायौँ त्यति पुर्यायौँ। त्यो शिक्षा त देशको लागि घातक भइगएन। तपाईँहरूले पुर्याएका बाटामा चाहिँ नि कहाँको स्याउ आउँदैछ? हिजो यही ठाउँबाट जुनार चाहिँ मुम्बई पुग्थ्यो भनेर समाचार आउँथे। तपाईँहरू भन्नुहुन्छ चाहिँ आज हामीले शिक्षा दियो। शिक्षा त के हुनु पर्यो? जति हामीले पढ्यौँ त्यति हाम्रो चाहिँ जीवन सजिलो हुनुपर्थ्यो, यो धरती उर्वर हुनुपर्थ्यो, देश उर्वर हुनुपर्थ्यो, भाषा परिपक्व हुनुपर्थ्यो, हामीमा एकता बढ्नु पर्थ्यो, हामी जुझारु हुनुपर्थ्यो। तपाईँले लगाएका घडी सबै कुरा यही देशमा उत्पादन हो। त्यो देशमा केही पनि न, यो मरुभूमि देश हो, खाडी देश हो। आज कैयौँ खाडी देशहरू चाहिँ संसारमै प्रसिद्ध देश बनेका छन्। इजरायल त्यही बालुवामा चाहिँ संसारको चाहिँ कृषि उत्पादन देश, आज हामी त्यहाँ कैयौँ चाहिँ विद्यार्थी पठाउँदैछौँ। तपाईँहरू भन्नुहुन्छ हामीले दिएको शिक्षा हामी यहाँ पुर्यायौँ, त्यहाँ तपाईँहरूले दिएको शिक्षाले के हुँदैछ त?
ओके,
यो बिपीको सिद्धान्तमा टेकेर तपाईँहरूले शिक्षा दिनुभएको छ?
अब यसलाई
वैदिक सनातनमा तपाईँहरूले टेकेर शिक्षा दिनुभएको छ? कि हाम्रो देशमा इन्जिनियर थिएनन्? मठ मन्दिर कसले बनाएको त? हाम्रो पुर्खाले बनाएको होइन, यो इन्जिनियर थिएन?
एक्ज्याक्टली हो।
यसको जवाब दिनुभयो।
अब तिनवटा होइन, ठिकै ठिक छ, ठिक छ, एकदमै ठिक छ, गलतै किन भन्नु, ठिक कुरा उठान गर्नुभएको छ।
के मैले गलत बोलेँ? अलिअलि गलत छ त्यसो भए।
होइन, ठिक कुरा उठान गर्नुभएको छ, धन्यवाद। राष्ट्रियता, राष्ट्रवादी कर्म र राष्ट्रिय एकता।
समाजवाद यो बिपीको सिद्धान्त हो नि, मैले कहीँ
सुन्नुहोस्, ठिकै होइन, ठिक छ, एकदमै ठिक छ। राष्ट्रियता, राष्ट्रवादी कर्म र राष्ट्रिय एकता। राष्ट्रियता भने अमूर्त चिज भयो, एकैछिन धैर्य गर्नुहोस् है। राष्ट्रियता भने अमूर्त चिज भयो। राष्ट्रवादी कर्म, अब राष्ट्रवादी कर्म भने के? एउटा ड्राइभरले सजगताका साथ गाडी चलाएर टुङ्गोमा प्यासेन्जर पुर्याइदिने कर्म पनि राष्ट्रवादी कर्म हो। उदाहरणको निमित्त भने एउटा किसानले पेस्टिसाइड ज्यादा प्रयोग नगरिकन खान योग्य चिजहरू उत्पादन गर्ने कुरा पनि के हो? राष्ट्रवादी कर्म हो। एउटा शिक्षकले राम्रोसँग पढाउने कर्म पनि के हो? राष्ट्रवादी कर्म हो। एउटा डाक्टरले पेसेन्टलाई चाहिँ नि अब यो आइपुग्यो यसमा पाइप हालेर खानुपर्छ भन्ने मनोविज्ञान नराखिकन न्यूनतम खर्चमा चाहिँ नि औषधोपचार गराएर स्वस्थ गराइदिने काम पनि के हो? राष्ट्रवादी कर्म हो, होइन? यी सम्पूर्ण चिजहरूको चाहिँ नि इन्टिग्रिटी भनेर भनौँ न, होइन, त्यसको चाहिँ नि एकता नै के हो भने राष्ट्रिय एकता हो। भनाइको मतलब के भनेदेखि अब हामी नेपाली समाजमा what you are doing, तिमी के गर्दैछौ, what is your job भनेर सोध्ने होइन। हरेक जबलाई सम्मान गर्ने, हरेक कामलाई सम्मान गर्ने र समाज भन्ने कुरा, म चाहिँ समाजशास्त्र मानवशास्त्रको पनि विद्यार्थी भएको कारणले गर्दा डाक्टर नै डाक्टर भएर पनि समाज नचल्ने रहेछ हेर्नुहोस्, इन्जिनियर नै इन्जिनियर भएर पनि समाज नचल्ने रहेछ, किसानै किसान भएर पनि समाज नचल्ने रहेछ। सबैको एकता र एउटा र अर्कोको बिचको चाहिँ आत्मीयतालाई चाहिँ नि निर्माण गर्ने कुरा। म अस्ति एउटा कार्यक्रम हेर्दै थिएँ, किसान भन्ने बित्तिकै बच्चा बेलामा नै हाम्रो दिमागमा के इन्जेक्ट गरिन्छ भने च्यातिएको कपडा लगाएको, दुखी देखिने अनुहार, त्यो चाहिँ किसान हो भनेर फोटो देखाइदिएका छौँ कि हामीले। एउटा किसान के टाई लगाएको मान्छे किसान हुन सक्दैन? मर्सिडिज चढ्ने मान्छे किसान हुन सक्दैन? म्यानेजमेन्टको सेक्टरमा काम गर्ने मान्छे त होलान् नि त। त्यही कारणले गर्दाखेरि तपाईँले भनेको कुरामा पूर्ण रूपले सहमति जनाउँदै के भन्न चाहन्छु भने हामी सम्पूर्ण कामलाई सम्मान गर्ने दिल बनाउँ, नम्बर एक। नम्बर दुई, काम गर्नको निमित्त चाहिँ हामी आफू स्टार्ट गरौँ, मेन्टरको रूपमा हामीले काम गऱ्यौँ भनेदेखि त्यो चाहिँ राष्ट्रिय एकता हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, हेर्नुहोस्, यो मेरो विषयसँग पनि सम्बन्धित भयो जस्तो लाग्यो। जस्तो तपाईँले घडीको कुरा गर्नुभयो, कपडाको कुरा गर्नुभयो, होइन, एडुकेसनल प्याटर्नको कुराकानी गर्नुभयो। अब यो 21औँ शताब्दीमा हाम्रो देशलाई चाहिने जति सम्पूर्ण चिज यहीँ उत्पादन गर्न सके असाध्यै राम्रो। पेट्रोल हामीले कहाँबाट उत्पादन गर्ने, ग्यास हामीले कहाँबाट उत्पादन गर्ने, हामीलाई आवश्यक पर्ने औषधोपचारका चाहिँ नि जडीबुटीहरू सबै हामीले उत्पादन गर्न सक्छौँ सक्दैनौँ थाहा छैन।
छ त
तथापि हरेक देशको एउटा एउटा के हुन्छ भनेदेखि विषय हुन्छ।
फेरि प्रश्न तपाईँलाई मैले
मैले टुङ्गा हेर्नुहोस्, सगरमाथा हेर्नको निमित्त, हिमाल हेर्नको निमित्त नेपाल आउनुपर्छ। सगरमाथाको जुन सौन्दर्य हुन्छ नि खगेन्द्रजी, हामी डेजर्ट ल्यान्डमा जाँदै गर्दाखेरि, मरुभूमिमा जाँदै गर्दाखेरि, त्यो बालुवा उड्दै गर्दाखेरि फ्रिक्सन भएर चाहिँ निक्लिएको जुन ध्वनि हुन्छ नि, त्यसलाई पनि हेर्दै गर्दाखेरि श्रवणीय र सुन्दर दृश्य त्यो पनि हो। हामीसँग भएको पिक्युलियर टेस्ट, विशेष किसिमको चाहिँ नि हाम्रो चाहिँ नि जुन चाहिँ नि विशेषता छ भनेर भनौँ न, यसलाई जोगाएर राख्ने सन्दर्भमा विकासका नाममा अर्काले दिएको चिजलाई मात्रै समाइराख्ने र आफ्नो परिचय गुम्ने कामतिर हामी गयौँ भनेदेखि हामीले राष्ट्रवादी कर्म गरेको हुँदैन।
मैले अघिदेखि तपाईँलाई भनिरहेको छु,
राष्ट्रिय एकता त्यहाँनिर चाहिँ अक्षुण्ण रहन्छ भन्ने मलाई लाग्दैन।
अघिदेखि तपाईँलाई भन्दैछु म, समीक्षा ठिक छ, ठिक छ।
इकोनोमिक भ्यू पोइन्टबाट भन्दै गर्दाखेरि हामी कहाँनिर उभिन सक्नु पर्यो भने आयातभन्दा निर्यात ज्यादा गर्न सक्ने, अमाउन्टमा होइन, कति केजीमा होइन, कति टनमा होइन, क्यासमा। टुरिज्मको कुरा आउन सक्छ होइन, होला नि त, अब यो अर्थविदहरूले गर्ने विषय होला यो। टुरिज्मको कुरा आउन सक्छ। हाम्रो चाहिँ नि 59 किसिमको जनजातिको चाहिँ नि भाषालाई नै संरक्षण गरेर त्यो लवाइलाई नै वे अफ लिभिङ भनेर भन्नुहोस् न, त्यसलाई नै संरक्षण गरेर राख्न सक्यो भनेदेखि त हामी धनी छौँ नि त।
फेरि मैले
यो चिजलाई चाहिँ नि जोगाएर राख्ने कर्म चाहिँ साँचो अर्थमा राष्ट्रवादी कर्म हो कि भन्ठान्छु म।
ठिक छ, फेरि बिपीकै सन्दर्भ जोडेँ, जो मैले अघि तपाईँलाई सन्दर्भ जोडेँ त्यसमा तपाईँले जवाब पनि दिनुभयो। समीक्षा बिपीले गरेको समीक्षा फेरि मैले कहाँनिर महसुस गरेँ भने अघि हामीले शिक्षाको कुरा गऱ्यौँ, हाम्रो देशलाई कस्तो खालको शिक्षा आवश्यक हो के हो भनेर कहिले समीक्षा गरेनौँ। एउटा रिपोर्ट कति हो सत्य कति असत्य त्यो अर्को पाटो होला। जो हाम्रा भर्खर किशोरीहरूमा लगाइएको चाहिँ नि यो पाठेघरको क्यान्सर सम्बन्धीको चाहिँ नि जुन चाहिँ नि सुई छ, त्यसमा पनि कैयौँ प्रश्नहरू के उठ्न थालेका छन् भने नेपाललाई प्रयोगशाला बनाइएको छ।
छ स्वीकार गर्ने कुरा ठ्याक्कै त्यहीँनिरको विषय चाहिँ मलाई थाहा भएन, भन्नु प्लिज भन्नुहोस् न, सरी मैले बिचमा काटेँ।
मैले भन्नु खोजेको के भने कति ठिक कति बेठी भने हामीले कहिले पनि समीक्षा, म जोड्दैछु, मैले पनि त्यो हामी कति ठिक कति बेठी भने कहिले पनि आफ समीक्षा गरेनौँ। हामीलाई कुन शिक्षा आवश्यक हो, के शिक्षा हो, कसले चाहिँ हामीलाई चाहिँ समृद्ध बनाउन सक्छ, कसले हामीलाई चाहिँ राष्ट्रिय एकतामा चाहिँ डोर्याउन सक्छ, कसले हाम्रो सम्भावनालाई बोक्न सक्छ, कसले हाम्रो पहिचानलाई जोगाउन सक्छ, कसले हाम्रो भाषालाई जोगाउन सक्छ, कहिले पनि हामीले बहस गरेनौँ, कहिले पनि आशा पनि गरेनौँ। विदेशले जे कुरा दियो त्यो स्वीकारिरहेका छौँ, त्यही कुरा स्वीकारेर के हाम्रो चाहिँ ज्योतिष शिक्षा गलत थियो? यदि गलत थियो भने आज एआईले तपाईँको चेहरा हेरेर भन्दैछ, किन भन्दैछ त? कसरी थाहा हुँदैछ एआईलाई? हिजो हाम्रो ज्योतिष शास्त्रमा यो थिएन, गर्न लाग्ने कुरा हाम्रो ज्योतिष शास्त्रमा थिएन। के सबै कुरा गलती थियो त?
त्यो
त्यसलाई किन टेकेर म थोरै प्रश्न मार्दैछु होइन?
100% म्याथ्स नै हो नि त्यो।
के हामीले प्रयोग गरेका कैयौँ चाहिँ अभ्यासहरू गलत थिए?
खगोल विज्ञानको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हाम्रा चाहिँ इन्जिनियर भनौँ पुर्खाहरूले बनाइदिएको छ नि संरचनाहरू, आयुर्वेदहरू सबै गलत थिए। अनि यो समीक्षा किन गर्दैनौँ भन्ने म तपाईँलाई पटक पटक प्रश्न सोध्दैछु, जसले हामीलाई बलियो बनाउँथ्यो, हाम्रो आवश्यकतालाई परिपूर्ति गर्थ्यो। विगतमा फलाम खाने थिए नि, तपाईँले मभन्दा बढी तपाईँलाई थाहा होला, तपाईँका हजुर पुर्खाहरूले चाहिँ कैयौँ ठाउँमा खानेहरू अहिले पनि छन्, त्यसका अवशेषहरू त रहेका छन् त। अनि शिक्षा त यही चाहिएको हो नि त,
नेपालमै उत्पादन भएको फलाम, हामी आफैले उत्पादन गरेको फलामले चाहिँ नि झोलुङ्गे पुल हालेको पुल अहिले पनि त्यो अलि जीर्ण अवस्थामा छ।
समाजवाद भने यही हो नि त,
यो चाहिँ कहाँ छ भने सुन्नु न, एकैछिन नेपाल ट्राभल गरौँ न, हेरेर आएको क्या मैले।
समाजवाद भने यही हो नि।
यो चाहिँ तनहुँको विमान भन्ने ठाउँमा बनेको चाहिँ नि त्यो फलामको पुल छँदैछ। तपाईँले भनेको कुरामा मेरो सहमति जनाउँदै कहाँनिर म जोड्न चाहन्छु भने यो फर्स्ट वर्ल्ड भनेर भनिन्छ नि विकसित देशहरू, यो चिज चाहिँ नि नागरिक मान्छेलाई ठिक छ कि छैन भनेर प्रयोग गर्ने ठाउँहरू चाहिँ कहाँ भयो भने तेस्रो विश्वका नागरिकहरूमा चाहिँ यो प्रयोगमा ल्याइयो। बच्चा बेलामा परेको एउटा इम्प्रेसन छ क्या, आयोडिन भएको यो धुलो नुन तरकारी अचारमा मिठो तरकारी अचारमा भनेर हामीले चाहिँ नि त्यो एड हेरेर हुर्किएको पुस्ता हो क्या मेरो पुस्ता।
कोरोना पनि हामीको प्रयोग भयो,
अहिले हेर्दै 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 आउँदै गर्दाखेरि नुनमा यति धेरै मात्रामा आयोडिन हालिदिएर रहेछ कि त्यसको चाहिँ नि डिमेरिट्स, त्यसको चाहिँ नि रिभर्स इफेक्ट होइन हाम्रोमा।
फर्टिलाइजर कम हुँदैछ पुरुषमा फर्टिलाइजर कम।
त्यही कारणले गर्दा यो चिजहरूमा चाहिँ नि राज्यले सजगता पुर्याउने कुरा एउटा मापन बनाएर, अब यो यस्ता धेरै उदाहरणहरू छन् हेर्नु।
यही हो नि त राष्ट्रियता भने त, राष्ट्र र जनता कसरी बस्छ?
यो चिजलाई चाहिँ अरूले दियो भन्दैमा झ्याप समाइहाल्ने, फोगटिया पाइयो भने झ्याप लिइहाल्ने, त्यसको दीर्घकालीन प्रभाव स्वास्थ्यका हिसाबले के होला, आनीबानीको हिसाबले के होला, अर्काले दिएको मात्रै खानी बानी लाग्यो भनेदेखि श्रम गर्ने हाम्रो चेतना कहाँ पुग्ला। यो चिज चाहिँ वास्तवमा यसको लागि चाहिँ नि नेसनल कन्सेन्सस.
बिपीको सिद्धान्त यही हो नि भन्नुहुन्छ, राष्ट्रियता, समाजवाद।
Exactly exactly exact exactly exactly, यही नै। कस्तो सामान्य साना साना कुराहरू तर असाध्यै नै प्रभावकारी कुरा क्या। धेरै ठुलो कुरा गर्नुभएको छैन विपी कोइरालाले। त्यो बेलामा विपी कोइरालाले के भन्नुभयो भने पानी उमालेर पिउने गरौँ, 80% रोगको हाराहारी चाहिँ नराम्रो पानी पिएको कारणले गर्दाखेरि हुन्छ। हेर्नुहोस् है, हामी नेपालीहरूले बिहोर्ने रोगमा पानी उमालेर खाइसक्दाखेरि त रोगको मात्रा त घटेर जाँदो रहेछ नि त। राष्ट्रवादी कर्म पानी उमाल्या विषय र त्यसलाई त्यसरी चाहिँ पानी खाऊ भनेर चाहिँ नि जनचेतना दिने कुरामा पनि राष्ट्रवादी कर्म। तथापि एउटा चिज चाहिँ हामीले के भन्नुपर्छ भने डेमोक्रेटिक कल्चरमा, लोकतान्त्रिक चरित्रमा आफ्नो पार्टीभित्रको कुरा त छँदैछ एक ठाउँमा, त्यहाँभित्र त एक किसिमको हार्दिकता, माया, प्रेम होइन, अभिभावकीय गुण मात्र होइन कि आफ्नो पार्टीभन्दा बाहिर रहेको साथीहरूलाई पनि, नेताहरूलाई पनि राज्य निर्माणको सन्दर्भमा चाहिँ सँगसँगै बाँधेर लान सक्ने, सँगसँगै अङ्कमाल गरेर जान सक्ने चेतना वास्तविक अर्थमा चाहिँ नि राष्ट्रिय एकताको चेतना र राष्ट्रवादी चेतना हो भन्ने मलाई लाग्छ। यसलाई यसरी नै टुङ्गाउँदा बेटर होला खगेन्द्रजी, भन्नुहोस् न।
अब थोरै बीपीको सिद्धान्त अहिले पनि अनुसरण भइरहेको छ काङ्ग्रेसभित्र भन्दै गर्दाखेरि तपाईँकै पार्टीका कैयौँ नेताहरूले चाहिँ बीपीभित्र विचलन आयो, बीपीको सिद्धान्तलाई चाहिँ तोडमोड गरियो, बीपीको सिद्धान्तलाई पछार्ने काम गरियो भन्ने स्वर अहिले पनि तपाईँको पार्टीभित्र पनि छन्, नेताहरू पनि बोल्छन्, आजै कैयौँ मान्छेले बोल्छन्, तपाईँले यसको जवाब पाइहाल्नुहुन्छ।
जस्तै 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 जस्तै
मैले भन्दाखेरि थोरै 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 मलाई प्रश्न पार्नु र कैयौँ नेताहरूले त पार्टी नै छोडिसके, कैयौँ मान्छे यहाँबाट छोडेर पनि चाहिँ बीपी काङ्ग्रेस भनेर पनि चाहिँ बनाएर पार्टी खोलेर बसिराख्नु भएको छ।
बहुलतावादी, प्लिज प्लिज,
उहाँहरूको त्यो के हो, त्यो अर्को पार्ट हो, या यी गलत काम भए, या यी अब्बा मात्रै हुन्, या के सत्यतामा चाहिँ यी टेकेर चाहिँ यी मान्छेहरू चाहिँ पलायन भएका हुन् भन्नुसम्म तपाईँले जवाब दिन सक्नुहुन्छ, या यी सबै गलत हुन्?
धेरै
कसरी बुझ्ने?
अब यो बेप्रसङ्गको उत्तर हुने होला। हेर्नुहोस्, डाक्टर रामवरण यादव पूर्व राष्ट्रपतिको जिम्मेवारीमा होइन नेपाली कङ्ग्रेसमा ब्याक हुन सक्नुहुन्थ्यो नि त। लोकतान्त्रिक चरित्र भन्ने कुरा क्या। डाक्टर रामवरण यादव अब काङ्ग्रेसको सदस्यता नवीकरण गर्न आउनुहुन्न। म ढुक्कका साथ लेखेर भन्न सक्छु, अहिलेको सम्मान हाम्रो चाहिँ नि महामहिम रामचन्द्र पौडेल पनि अब म अलिकति स्वस्थ नै छु आदि इत्यादि नै छु, काङ्ग्रेस जोइन गर्छु भनेर आउनुहुन्न। भनेको मतलब के भनेदेखि आफ्नो स्टाटसलाई मेन्टेन गरेर बस्ने क्यारेक्टर, चरित्र के हो त? ए माइन्योर स्टाटस भनेर भन्छ नि। अब यति भनिसकेपछि वर्तमानको अरू कुरा मैले गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो चिज चाहिँ भित्र जिनमा हुनुपर्छ क्या, भित्र जिनमा हुनुपर्छ। त्यो चिज चाहिँ नि भित्र जिनमा कम्पेरिटिभली कङ्ग्रेसमा अलिक ज्यादा छ भन्ने नै मेरो आफ्नो बुझाइ छ। हेर्नुहोस्, आफूसँग नै पार्टीभित्र मलाई मत नहाल्ने मान्छेले पनि त भोट हाल्ने ठाउँ चाहिन्छ नि, ए लड्नुहोस् न तपाईँ, मैसँग सभापति लड्नुहोस् न भनेर भन्ने होइन। सन्तुलनको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि, राष्ट्रियताको कुराकानी आउँदै गर्दाखेरि चाहिँ राजाको गर्दनभन्दा मास्तिर मेरो गर्दन छ भनेर भन्ने, हरेक किसिमका एन्जाइटी प्रेसर हुन्छ नि एउटा राजनीति, एउटा सामाजिक जीवनयापन गर्ने मान्छेलाई, त्यसलाई चाहिँ नि साहित्य मार्फत एक्जिट गर्ने। अब यो ज्यादै देवत्वकरण गरे जस्तो होला होइन। बहुआयामिक प्रतिभाको धनी विपी कोइराला होइन, कस्तो साथीहरू जुटाएर लानुभयो हेर्नुहोस् न। अहिले हामीले संविधानमा लेख्यौँ समावेशी भनेर होइन, समावेशी समानुपातिक हाम्रो चाहिँ अहिले प्र्याक्टिसमा विपी कोइरालाले बनाएको मन्त्रीमण्डल नै हेर्दै गर्दाखेरि त्यो बेलामा त संवैधानिक हिसाबले बाध्यकारी थिएन नि त, बाध्यकारी थिएन नि त। थारूलाई बनाउनु भएन कि, गुरुङलाई बनाउनु भएन कि, राईलाई बनाउनु भएन कि, नेवारलाई बनाउनु भएन कि, महिलालाई बनाउनु भएन कि आफ्नै मन्त्रीमण्डलमा, पार्टीको महामन्त्रीमा चाहिँ एउटा दलितलाई राख्नु भएन कि। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, चित्र बोक्ने अथवा चरित्र बोक्ने
चरित्र बोक्नु पर्थ्यो नि,
होइन, विपी कोइरालाको चित्र बोक्ने होइन क्या हामीले, विपी कोइरालाको चरित्रलाई नजिकबाट महसुस गरेर त्यही चरित्रको निरन्तरता दिन सक्यो भने धेरै चिज समाधान भइहाल्ला भन्ने लाग्छ मलाई।
चरित्र बोक्नु पर्थ्यो। अब चरित्र कुराहरू, उहाँ जबसम्म जीवन्त हुनुहुन्थ्यो न त उहाँका कृतिहरू, उहाँको योगदान मरेको छैन भनेर हामीले भनिसक्यौँ।
हजुर भन्नु।
उहाँले खासै सकुन जीवन भनौँ, आलिसान जीवन भनौँ, तोडमोडको जीवन कहिले पनि बिताउनु भएन, ताकि उहाँको हरेक जीवनका हरेक क्षण हरेक पल जनतामा निहित थिए।
एक्ज्याक्टली हो,
तर आज हेर्ने हो भने 39 पछि भनौँ, 46 पछि तपाईँका नेता अहिले पनि उर्लिरहेका छन्, कुर्लिरहेका छन्, बोल्छन्। सबै नेताहरूको चाहिँ नि अब चाहिँ अनुसन्धान गरौँ है, धेरै कमाए यिनीहरूले, धेरै भ्रष्टाचार गर्यो भने तपाईँको नेताहरू भन्छन्, फेरि हुने कहिले होइन। फेरि तपाईँहरू नै बोल्नुहुन्छ, जनताले पनि खासै तपाईँ जनता त वाक्कै भइसक्यो, यी मान्छेहरू कहिले चाहिँ छोड्लान् राजनीति, कहिले अर्को मान्छे आउला भन्ने चाहिँ पर्खाइमा हुन्छन्, कहिलेकाहीँ चाहिँ नयाँ नयाँ मान्छे पनि जन्माइदिन्छन्। त्यो एउटा बाटो। तपाईँहरू प्रत्येक वर्ष भन्नुहुन्छ, प्रत्येक सदनमा बोलिराख्नुहुन्छ, 46 सालपछि चाहिँ अनुसन्धान फेरि सरकारमा तपाईँ नै हुनुहुन्छ। यसपटक पनि गगन थापाले भन्ने भए ती कुराहरू सरकारमा आफै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ उहाँ 46 सालपछिका हरेक घटनाहरू चाहिँ अनुसन्धान गरौँ भनेर बोल्नुहुन्छ।
अब मैले
र अहिलेको सदनमा पनि हेर्ने भने कैयौँ तपाईँका नेतामाथि प्रश्न उठेका उठै छन् भनेपछि तपाईँले भन्न त भन्नुभयो हामी बिपीको सिद्धान्तमा गएका छौँ भनेर, कोही त्यस्तो प्रधानमन्त्री अहिले मलाई बताइदिनुहोस्, देखाइदिनुहोस् काङ्ग्रेसभित्रको। अन्त त शेरबहादुर देउवा होला नि फेरि भन्दाखेरि त्यस्तो छवि कसैले बिताउनु भयो त? सामान्य जीवन, सामान्यभन्दा सामान्य जीवन बिताउनु भयो त? शेरबहादुर देउवाको छोराको चाहिँ विवाहको कुरा गर्ने हो भने धुमधामका साथ 5 स्टार होटलमा गरियो, त्यसलाई गोप्य राख्यो। अहिले कैयौँ चाहिँ तथ्यहरू बाहिर आउन थालेका छन्, धुमधाम राजकीय शैलीमा भएको थियो भनेर चाहिँ भन्न थाल्यो। केही त फुटेजहरू पनि बाहिर आइसके। तपाईँले लुकायो भने बिपीकै विवाह हेर्ने भने उहाँसँग विवाह हुँदाखेरि उहाँसँग खासै पैसा थिएन, आर्थिक बाटो बलियो थिएन, तर धुरन्धर नेता त्यतिखेर हुनुहुन्थ्यो। 32 वर्षमा त उहाँले सिद्धान्त उत्पादन गर्नुभएको थियो, उहाँको उमेरले आफूलाई 32 वर्ष हुँदाखेरि। अनि तपाईँहरू भन्नुहुन्छ अहिले पनि त्यो छवि, त्यो चरित्र नेताहरूमा छ। अघि तपाईँले के गुणगान पनि गाउनुभयो, तपाईँको आफ्नो पाटो होला, केही अवसरवादको पनि पाटो हुनसक्छ, स्वार्थ पनि हुनसक्छ, पार्टीलाई बचाउने पाटो पनि हुन्छ, त्यो एउटा पाटो हो। तर कहिलेकाहीँ जनताको लागि भए पनि तपाईँले छातीमा हात राखेर यो देश बन्नुपर्छ भनेर बोलिदिनुपर्छ तपाईँहरूले।
यसलाई अलिकति समग्रतामै कुरा गरौँ है, यसलाई अलिकति समग्रतामै कुरा गरौँ। मुलुकमा प्रजातन्त्र स्थापना गर्नको निमित्त विपी कोइरालाले गर्नुभएको योगदानको सन्दर्भमा क्वेसन छैन, अनक्वेसनेबल पर्सनालिटी, त्यो त्यही लाइनबाट मात्रै जाउँ। विपी कोइरालालाई स्मरण गर्दै गर्दाखेरि अलिकति मदन भण्डारीलाई पनि स्मरण गरौँ न त। बहुदलीय जनवाद भनेर कम्युनिस्ट आन्दोलनलाई चाहिँ बहुदलीयकरण मदन भण्डारीले पनि गर्नुभयो क्या, बिर्सिनु हुँदैन। हेर्नुहोस्, अब कमरेड प्रचण्डकोमा आउँ ल, कमरेड प्रचण्डकोमा आउँ। आन्दोलन अब हत्या हिंसाबाट यो ठाउँसम्म ल्याउनको निमित्त उहाँले पनि अलिकति गाडी टर्न गर्नुभयो भन्ने कुरामा त स्वीकार गर्नु पर्ला नि त, स्वीकार गर्नु पर्यो नि त। अब गिरिजाबाबुको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि शान्ति नायक होइन हो नि, यो कुरालाई हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, अब सुशील कोइरालाको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि अब संविधानको पिता भलै सबै पार्टी मिलेर गरे हो, लिडरसिपमा उहाँ हुनुहुन्थ्यो होइन। अब शेरबहादुर दाईकै सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि ठेलठाल गरेर इलेक्सन गरे भए हुन्थ्यो क्या स्थानीय निर्वाचन, तराईतिर भएको थिएन नि त। तराई क्षेत्रीय पार्टीहरूलाई पनि एउटा विश्वासमा लिएर उहाँहरूलाई पनि लाइन लागेर भोट हाल्ने वातावरण बनाउनमा त शेरबहादुर दाईको पनि त भूमिका छ नि त। तथापि विषय चाहिँ के हो भनेदेखि हेर्नुहोस्, यो नेतृत्व भन्ने चिज चाहिँ कस्तो हुनुपर्छ भने दियो जस्तो के, आफ्नो समयसम्म यसले चाहिँ नि शीतल प्रकाश दिने र आफ्नो समयावधि पछाडि चाहिँ नि धिप्प निमेर जाने, अपेक्षा गरिएको नेतृत्व यही नै हो। तर वर्तमानमा नेतृत्व चाहिँ कहाँनिर पुगेको छ भने अलि गाउँ बस्ती नै आगलागी गराइदिने चाहिँ खतरा हो, यो चाहिँ नेता हो भन्ने भाष्य निर्माण गर्ने र त्यो चाहिँ खतरा छ है, त्यसले चाहिँ ठोक्छ भन्ने कुरालाई चाहिँ स्वीकार गर्ने विधालाई त हामीले अलिकति करेक्सन गरेर लानुपर्छ। तपाईँसँग सहमत गर्छु यो विषयमा।
मैले माफी मागेँ, मैले तपाईँसँग पहिला यदि म गलत बोल्दैछु भने माफी मागेँ।
भन्नुहोस् न, भन्नुहोस् न।
अघि हामीले चरित्रको कुरा गरेका थियौँ, भले तपाईँले चुनावको कुरा गर्नुभयो, निर्वाचनको कुरा गर्नुभयो, कैयौँ नेपाली जनताले ज्यान पनि गुमाए। 46 सालपछि कुरा गरौँ, बिपीकै जगमा तपाईँहरूले त्यसपछि पनि धेरै घटनाक्रम गराउनु भयो, कैयौँ मान्छे ज्यान गुमाए, त्यसपछि गणतन्त्र लोकतन्त्र आयो, निर्वाचन भयो, संविधान पनि आयो, दुई दुईपटक संविधान पनि आयो। यी सबै अमूर्त हुन्। यसको मापन हामीले कहाँबाट गर्न सक्नुपर्छ भने जनताको जीवन परिवर्तनबाट।
एकदम एक्ज्याक्टली जीवनशैली, हँ,
ताकि थोरै मलाई जोड्नु दिनुहोस् है, ताकि फेरि तपाईँहरूले भन्नुहोला आज जीवनशैली नेपाली जनताको परिवर्तन भएको छ। कारण कसको पनि खोजिनुपर्छ। हामीले कल कारखाना खोलेर, उद्योग धन्दा खोलेर, हामीले मिहिनेत गरेर यो माटोलाई उर्वर बनाएर हो कि ती नेपाली जनतालाई बाहिर पठाउँदाखेरि पनि बिचमा सेटिङमा पैसा मागेर ठगी ठागी लुटपाट गरेर चाहिँ तिनीहरूलाई चाहिँ विदेश धपाएर भएको हो कि होइन?
यो सेटिङमा
मैले थोरै प्रश्न पार्नु, 40% कर लाएर चाहिँ नि देश चलाइरहेको हो कि? त्यो निर्वाचन गर्नुहुन्छ होला, मन्त्री बन्नुहुन्छ होला, यो ठुलो कुरा होइन। त्यो डाटामा कसरी देखिनु पर्यो भने निर्यातको प्रतिशत कति घट्यो त,
सहमत।
आज नेपाल साँच्चीकै चाहिँ अरूलाई चाहिँ ऋण दिन सक्ने भएको छ त? विदेशले पनि हामीलाई विश्वास गर्ने स्थानमा हामी पुग्यौँ त? र हामी ग्रे लिस्टमा छैनौँ कि? अनि कति प्रतिशत हाम्रो चाहिँ नि घट्यो त हाम्रो चाहिँ नि ऋण, कति हामीले विदेशी क्षेत्रहरूमा इन्भेस्ट गऱ्यौँ हाम्रा देशमा पुगेर? मापन त यही होला नि कि त तपाईँहरूले चाहिँ भनिदिएर। अब यहाँ हेर्ने हो भने कम्बोडियामा नेताको लगानी छ, आलिसान बङ्गला नेताहरूका छन्। हिजो सामान्य घरबाट आएका त हरेक अहिले त सामाजिक सञ्जाल तस्बिर देखिन्छ नि त हेर्दाखेरि ती नेताहरूका, भले तपाईँहरूले लुकाउनु खोज्यो भने, गोप्य राख्नु खोज्यो भने यसो लुखुरे देखिने, कहिलेकाहीँ चाहिँ त्यो कुपोषण लागे जस्ता देखिने नेताहरू आज हेर्नु त उहाँहरूको रहन सहन, भव्यता, बिहे कहाँ हुन्छ, छोराहरू कहाँ पढ्छन् देखिरहेछ त।
किन लुकाउनु परेको छ र? हामीलाई लुकाउनु परेको छैन यो विषय।
कति ढाँट्नुहुन्छ, कति छल्नुहुन्छ नेपाली जनताले। यी महान हुन् कति भनिदिनुहुन्छ तपाईँहरूले। फेरि तपाईँले भन्नुहुन्छ हामीले गलत बोलिदियौँ, यो तथ्य होइन, यो प्रमाण होइन,
होइन होइन, करेक्सन गर्नुपर्ने पाटो नै छैन भनेर होइन, सुन्नु न,
यो मैले कटाक्ष गरेँ होइन नि त। हामी यहाँ सुध्रिनुपर्छ है, नेताको परिभाषा कस्तो भनेर भनिरहेको त हो भने मैले के गलत बोलेँ त यहाँ?
करेक्सन गर्नुपर्ने पाटो नै छैन भनेर मैले दावा गरिरहेको छैन। करेक्सन गर्नुपर्ने पाटोहरू प्रशस्त छन्।
मेरो नेता यस्तो हुनुपर्छ मैले प्रश्न गरेँ हो नि त, हुनुपर्ने त यस्तै हो नि।
हो नि, तपाईँसँग सहमत म। करेक्सन गर्नुपर्ने पाटोहरू प्रशस्तै छन्, त्यसलाई करेक्सन गरेर लानुपर्छ। हेर्नुहोस्, जुन तपाईँले जीवन पद्धतिको सन्दर्भमा कुराकानी गर्नुभयो, व्यापार व्यवसाय आदि इत्यादि केही छैन, तर कसरी भयो त यो चिजहरू? गाडी घोडा घर आदि इत्यादिको विषयमा लाक्षणिक हिसाबले कुराकानी गर्नुभयो नि। हेर्नुहोस्, हत्कडी लगाउने कानुन काङ्ग्रेसकै लिडरसिपमा बन्यो। हत्कडी लाग्दै गर्दाखेरि काङ्ग्रेसकै नेताहरूलाई पहिलो हत्कडी पनि लाग्यो क्या, लागेको छ क्या। भले काङ्ग्रेसलाई मात्रै हत्कडी लागेको छैन, अब यो छ्यासमिसमा सबैलाई हत्कडी लागेकै अवस्था छ। अलिकति ठाउँमा पुग्नको निमित्त समय लाग्ने हो कि त्यही नै भन्नुपर्ने परिस्थिति छ नि त, त्यही नै हो नि त। यी सम्पूर्ण चिजहरू यसरी नागरिक समाजमा छ्यास छ्यास्दै आउनु पछाडिको एउटै मात्र चिज चाहिँ के हो भने त्यो चाहिँ लोकतन्त्र। यो अधिनायकवादमा यो कुरा सम्भव थिएन, सम्भव हुँदैन। सेन्सर हुन्छ क्या, न्युजमै पनि सेन्सर हुन्छ। अर्काको देशको किन इक्जाम्पल दिइराख्नु पर्यो? न्युजमै सेन्सर हुन्छ क्या, यही चिजहरूलाई मात्रै बजारमा लाने। यो चाहिँ लोकतन्त्रको कारणले गर्दाखेरि र लोकतान्त्रिक चेतनाको कारणले गर्दाखेरि हो भनेर भन्नुहोस् न।
त्यसको घटना जोड्यो एउटा, त्यसको घटना जोडौँ। तपाईँहरूले भन्दा त राष्ट्रिय भाउजू भन्नु हुँदो रहेछ, यो संवाद पनि चला, थोरै मैले घटना जोड्दैछ, यो रमाइलो पाटो हेर्नु तपाईँलाई जोडिहालेँ मैले होइन। उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री सबै नेपालीको परराष्ट्र मन्त्री हुनुहुन्छ। जब उहाँको बारेमा काहीँ प्रश्न उठ्यो, उहाँलाई चाहिँ यति अपमान हुँदो रहेछ, उहाँलाई ठेस पुग्यो, ठिकै छ, उहाँले न्याय पाउनुपर्छ, यसको मतलब फेरि उहाँले न्याय पाउनु हुँदैन भन्ने कुरा होइन। ताकि हामीले प्रश्न गर्ने हामीलाई पनि अधिकार के छ भने उहाँ सार्वजनिक व्यक्ति त फेरि तपाईँहरूले व्यक्ति भन्नु होला, थोरै मलाई प्रश्न, किनकि उहाँ आज सार्वजनिक पदमा हुनुहुन्छ, त्यसै कारण भन्दैछु म होइन।
हो।
उहाँका वरिपरि कैयौँ मान्छे जोडेका उहाँको प्रश्न उठाएको पनि होइन हामीले। तर वर्ष दिन बितेको छ, ममाथि लालछना लगा अब्बा फैलाउन उहाँले जसै चाहिँ नि पक्राउ पुलिसमा उहाँको परिवारले चाहिँ जसरी उजुरी हाल्न पुग्यो त्यो त ठिकै छ, तर हुँदाखेरि आम जनताको चाहिँ नि परराष्ट्र मन्त्री बन्ने आजसम्म उहाँले आँट गर्न सक्नुभयो त? मेरो सम्पत्ति कति हो भने आम जनताले दिन सक्नुभयो त? अनि यो चाहिँ नि दमन होइन, तपाईँले भन्नुभयो नि अघि चाहिँ नि लोकतन्त्र हो, यसमा चाहिँ समानता हुन्छ, बोल्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ, क्वेसन गर्ने ठाउँ छ। जसले उहाँले चाहिँ जसरी चाहिँ नि ममाथि अब्बा फैल्यो भनेर चाहिँ उहाँले चाहिँ नि उजुरी गर्नुभयो, तर उहाँलाई त्यति पनि चेतना छैन, हेक्का छैन, मेरो दायित्वमा एक वर्ष पुगिसके जनतालाई चाहिँ मेरो सम्पत्ति कति विवरण बताउनुपर्छ भने उहाँलाई हेक्का हुन्छ कि हुँदैन? के उहाँलाई यो चेतनै छैन? होइन त उहाँ डाक्टर पढे हो त। फेरि म गलत क्वेसन गर्दैछु यो ठाउँ बसेर,
अब व्यक्तिगत विषयका कुराहरू सुन्नुहोस् न,
म फेरि जोड्दै उहाँ व्यक्तिगत होइन भनेर मैले उहाँ चाहिँ नि शेरबहादुर देउवाको चाहिँ नि पर्सनल चाहिँ नि परराष्ट्र मन्त्री हो, त्यसो भए तपाईँले यो भनिदिनु पऱ्यो नि त आम जनतालाई।
होइन होइन, त्यो होइन। एज एन इन्डिभिजुअल भनौँ न, एउटा व्यक्तिको आफ्ना
मैले उहाँको परिवारको सम्पत्तिमा उहाँ चाहिँ नि मन्त्री बन्नु भएको छ, हरेक मन्त्रीले चाहिँ 3 महिनाभित्रै चाहिँ सामान्य तरिकाले सम्पत्ति।
ल्याउनुपर्छ, बाहिर ल्याउनुपर्छ, सबै मान्छे ल्याउनुपर्छ सबैमा।
मैले गलत प्रश्न गरेँ तपाईँले, यसको गलत प्रश्न गरेँ मैले माफी मागेँ, आम जनतालाई माफी मागेँ।
होइन होइन होइन, त्यो जुन चाहिँ नि प्रोटोकल भनेर भनौँ न, जुन चाहिँ नि अनुशासनको चाहिँ नि दायरा हाम्रो चाहिँ नि प्र्याक्टिसले डेभलप गरेको छ, निर्माण गरेको छ, त्यो अनुशासनको दायराभित्र सबै मान्छे बस्नुपर्छ। मैले दिने उत्तर यति हो।
म किन सोध्दैछु नि, यसरी झेल ढाँट गऱ्यो भने बिपीमाथि अन्याय हुन्छ भने मैले सोधे मात्रै हो कि,
अब एउटा व्यक्तिको विषयमा एक्स वाइ जेडको विषयमा मैले कसरी उत्तर दिन सक्छु क्या? यो तेरो चाहिँ यो भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने मैले उत्तर दिन सक्छु। अब फलानाको चाहिँ के हो नि भन्न थाल्नुभयो भनेदेखि त मैले जिम्मा पनि लिन सक्दिनँ, उत्तर दिन पनि सकिँदैन क्या।
मैले सोधे यति मात्रै हो, मैले सोधे यति मात्रै हो।
कुरा सहमतिमा
बिपीले न्याय पाउनुपर्छ, बिपीका अनुयायीहरू बिपीका सन्ततिलाई ठिक गरी गरी मात्र प्रश्न सोधे मैले, अरू केही पनि सोधेन।
मैले कति मात्रै राख्न सक्छु भने राज्यले निर्धारण गरेको अनुशासनको दायराभित्र यो पार्टी त्यो पार्टी होइन, सबै सामाजिक जीवनयापन गर्ने मान्छेले त्यसलाई पालना गर्नुपर्छ। मैले यही उत्तर दिएँ।
थोरै एउटा सन्दर्भ जोडेँ मैले।
भन्नुहोस् न।
पछिल्लो समय तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, लुकाउनुहोस्, यो तपाईँको कुरा हो। यदि सत्य चिज छ, बलियो चिज हुन्छ भने र त्यसलाई जनताले स्वीकारेका छन् भने कुनै न कुनै दिन त्यो चिज हाबी हुँदै जान्छ। यदि हामी त्यो सत्यतामा टेकेर आफूलाई समीक्षित गरेनौँ, परिवर्तित भएनौँ भने कुनै पनि चिज चाहिँ दबेर केही समयसम्म बस्नु सक्छ, तर त्यसलाई हामीले चाहिँ सामान्य रूप तरिका लिँदै गयौँ भने त्यो कुनै पछि घातक हुनसक्छ। जो कुरा हामीले चाहिँ नि चाइना भएको चाहिँ ताल फुट्दाखेरि पनि त्यो थाहा पायौँ हामीले। सामान्य रूपमा जसरी लिइरहेका थियौँ, सामान्य नै होला भन्ने लियौँ, त्यसले क्षति पुर्याउँदै गएको छ र कैयौँ पाटोमा हामी यसरी चाहिँ गुपचुप छौँ अहिले पनि, यो सामान्य कुरा मानिरहेका छौँ। बीपीले पनि भनेको कतै कता चाहिँ नि राजाको आवश्यकता रहेछ भनेर मेरो गर्दन माथि भनेको उहाँले संवाद र पछिल्लो समय नेतामाथि चौतर्फीमा गाली गलौज, सामाजिक सञ्जाल यत्र तता हेरे पनि सामाजिक सञ्जाल लगायत उहाँहरू भौतिक रूपमा पनि काहीँ चाहिँ हिँड्नु पर्यो भने ताम झामका साथ हिँड्नुपर्छ र त्यहाँ पनि चाहिँ गाली गलौज भइरहेको घटना त यथार्थ छन्। भनेपछि अहिले फेरि राजाको आवश्यकता देख्नुभयो त्यसको आम जनता?
पेटभरि गाली खान पाउने विधा होइन, सुन्नु न, पेटभरि गाली खान पाउने विधा, तैँले यो राम्रो काम गरिनस् मुर्दाबाद, होइन?
है, म यति मात्र सोध्दैछु, बीपीले भनेको कुरा।
त्यो तपाईँलाई पनि नभन्ने, मलाई पनि नभन्ने, त्यो त नेता भएको कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि त्यसलाई ब्लेजिङ्सको रूपमा बुझ्नुपर्छ क्या। त्यो अनुसार चाहिँ नि करेक्सन गरेर अगाडि जानुपर्छ। तपाईँको कसले जलाइदिने भन्नुहोस् त, त्यो पुत्ला कसले जलाउने तपाईँको? मेरो पुत्ला कसले जलाउने? अपेक्षा गरिएको ठाउँबाट सत्कर्म भएन भने पुत्ला जड्ने, यसको मतलब त्यो गाली होइन क्या, अपेक्षा पुरा भएन भनेर चाहिँ नि आफूलाई सुधार्दै लाने पदार्थको नाम नै नेता र नेतृत्व हो।
मैले यति मात्र सोचेँ, जनताले पनि काहीँ बीपीले भने जस्तै राजाको महसुस गरे हुन् कि एकताको लागि, समाजवादको लागि, साझा व्यक्तिको लागि भनेर चाहिँ जनता त सडकमा केही समय अगाडि उत्रे नि। फागुन 25 गते गत वर्ष हेर्ने हो भने त्यो सम्भवतः लामो समय त्यो खालको चाहिँ लोकप्रियता बीपीको भनौँ, अरू नेताको भनौँ, त्यो खालको चाहिँ छवि त देखियो नि हेर्दाखेरि त।
अब यो भूतपूर्व भएको राजतन्त्रको सन्दर्भमा धेरै लामो गफ किन गर्नु, हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नु न, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो।
टाइम पनि हामीसँग कम छ, भन्न खोजे जनताले काहीँ मागे हुन् कि बीपीको सिद्धान्तलाई मात्रै सोर्ट सोर्ट गरेमा हामीसँग कम टाइम छ,
के अरे गद्दीमा राजालाई लगेर राख्ने पार्टी पनि नेपाली काङ्ग्रेस।
त्यही भएर तपाईँले सोध्दैछु बीपी सिद्धान्त सोध्दैछु।
ए लोकतन्त्रमा चाहिँ धेरै हाँ नगर न, लोकतन्त्रमा धेरै हाँ हैरान भइसक्यो, यही तालो हो नि है भनेर धेरै सम्झाएको पार्टी पनि नेपाली काङ्ग्रेस। अब यो राजतन्त्रको सन्दर्भमा राजतन्त्रको चाहिँ नि त्यो गद्दीमा बसेकै व्यक्तिहरूको क्रियाकलापको कारणले गर्दाखेरि राजतन्त्र गएको होला, जानलाई अझ धेरै सजिलो भयो होला भन्ने मलाई लाग्छ होइन। हामी राजनीतिक दलको मान्छेहरू चाहिँ नि सुपर ट्रान्सपरेन्ट चाहिँ हुनुपर्छ
हस्, मैले टुङ्गेँ। फेरि पनि बीपीप्रति उच्च सम्मान गर्दै, श्रद्धा सुमन गर्दै तपाईँले पनि बोल्न चाहनुहुन्छ होला, सम्भव त्यसमा हामी
होइन। विपी कोइरालाको चित्र होइन, विपी कोइरालाको जस्तै चरित्र त नसकेला, तर लोकतान्त्रिक चरित्रको बन्नको निमित्त बीपी कोइरालाबाट हामीले प्रेरणा लिनुपर्छ।
चरित्र प्रेरणा लिनुपर्छ। हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
बिदा हुन चाहन्छु, नमस्कार। दर्शकवृन्द, आजको संवाद हामीले आज बीपी स्मृति 43औं स्मृति दिवसमा हामीले चाहिँ बीपीका सिद्धान्त, उहाँले गरेका चाहिँ काम र उहाँबाट सिक्नुपर्ने कुरामा हामीले संवाद गऱ्यौँ। पक्कै पनि बीपीबाट हामीले धेरै कुरा सिक्छौँ र बीपीबाट हामीले धेरै कुरा सिक्ने मात्रै होइन, सिकिसक्यौँ। अब नेताहरू चाहिँ त्यो चरित्रमा उतार्नुपर्छ, तब मात्रै बीपीप्रति सम्मान हुन्छ भन्दै फेरि पनि बीपीप्रति श्रद्धा सुमन अर्पण गर्दै, सम्मान गर्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।